ललितपुर भन्ने बित्तिकै तपाईँले विकसित सहर मात्रै देख्नु भएको होला, तर ललितपुरको दक्षिणी भेगका 19वटा गाविसको अवस्था कर्णालीको भन्दा कम छैन। भौगोलिक विकटता त छँदैछ, गाउँमा गाविस सचिव नबस्दा सामान्य सिफारिसका लागि पनि उनीहरूलाई 2 दिन खर्चेर सदरमुकाम धाउनुपर्ने बाध्यता छ। दक्षिणी ललितपुरवासीले भोगिरहेको समस्याका बारेमा सहकर्मी सरल गुरुङले तयार पार्नु भएको स्थलगत रिपोर्ट।
नीता घिमिरे आश्राङ गाविसकी अग्रज महिला हुनुहुन्छ। गाउँमा गाविस सचिव नबस्दा शास्ति भोग्ने मध्ये उहाँ पनि एक हो।
चाहिँ हामीले 60,000 पैसा चाहिँ लिनको लागि चाहिँ हामी 7 पटकसम्म धायौँ गाविसको पैसा लिन जीविसमा। त्यतिखेर सचिवले चाहिँ हामीलाई पटक पटक चाहिँ दुःख दिइरह्यो के। अनि त्यतिखेर चाहिँ अब आफूले लागे खर्चहरू पनि अब भएन। अनि पछि त्यही पैसा चाहिँ लिनको लागि चाहिँ भनेर चाहिँ 7 पटकसम्म धाउँदा अनि अन्तिम पटक चाहिँ उहाँले के भन्नुभयो भने अलिकति मलाई पनि खर्च छुट्याउनु पर्छ अनि म तपाईँलाई छिट्टै गरिदिन्छु भन्नुभयो।
द्वन्द्वकालमा गाविस भवन भत्किए यता आश्राङमा गाविस सचिव बस्दैनन्। जनताले दुःख पाएपछि गाविस भवन बनाउन सुरु पनि भएको थियो, तर ठेकेदारको बदमासीले 3 वर्षदेखि भवन बनाउने काम रोकिएको छ।
गाविस सचिव चाहिँ गाविसमा त्यति उपस्थित नभएको कारणले अब भनौँ न यहाँका जनतालाई त एउटा सिफारिसको लागि भनौँ नागरिकता बनाउनको लागि सिफारिस लिन अथवा तपाईँको अन्य जन्मदर्ता मृत्युदर्ता गर्नलाई पनि अब सम्बन्धित जीविस पनि धाउनुपर्ने समस्या छ। त्यसको लागि चाहिँ एकचोटि अब उहाँ जीविस गएर आउनलाई खर्च लगभग तपाईँको एकजनालाई लगभग 2-3 हजार लाग्छ। अब यस्तो उहाँ जाँदाखेरि चाहिँ तपाईँको गाविस सचिव भेटेको अवस्थामा चाहिँ अब 2 दिन भनौँ न आज गयो भने आजै त अब बन्ने सम्भावना हुँदैन, भोलि मात्रै अब काम बन्न सक्छ। अनि भोलिपल्ट अब काम बनिसकेपछि तपाईँको भोलिपल्टै अब फर्किने सम्भावना चाहिँ गाडी पायो भने सकिन्छ होइन, अथवा 3 दिन लाग्छ।
भौगोलिक विकटता र स्वास्थ्य तथा शिक्षामा सहज पहुँच नपुगेका दक्षिणी भेगका 19वटा गाविसलाई ललितपुरको कर्णाली पनि भनिन्छ। सबैभन्दा छेउमा पर्ने गिम्दी र आश्राङबाट मोटर चढेर सदरमुकाम जाउलाखेल आउन मात्रै 6 घण्टाभन्दा बढी समय लाग्छ। भौगोलिक विकटता देखाएर दक्षिणी ललितपुरका अधिकांश गाविस सचिवहरू गाउँमा नबसी सदरमुकाममै झोले कार्यालय खोलेर बसेका छन्। गाविस कार्यालय भने सहायक प्राविधिक र कार्यालय सहयोगीको भरमा छोडिएको छ। जिल्ला विकास कार्यालय ललितपुरले सबै गाविस सचिवलाई गाउँमै बस्न निर्देशन दिए पनि कार्यान्वयन हुन सकेको छैन। काठमाडौँ उपत्यकासँग जोडिएको गाविसको हालत त यस्तो छ भने देशको अन्य दूरदराजका भागको स्थिति के होला? स्थानीय निकायको निर्वाचन समयमै भइदिएको भए सायद जनताले यस्तो खालको दुःख भोग्नु पर्दैन थियो होला। कान्तिपुर समाचारका लागि सरल गुरुङ, आश्राङ, ललितपुर।